लिइदिनु है त। ल, एकदम चाँडोभन्दा चाँडो उपचार होस्, चाँडोभन्दा चाँडो राम्रो होस्। धेरै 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 धन्यवाद सहयोगी मनलाई। र के भन्न चाहन्छु, संसारभर तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीलाई स्वागत गर्छु। म भाग्य नेउपाने उपस्थित भएको छु। यदि यहाँहरू तात्तातो खबर हेर्नुहुन्छ, भाग्य नेउपानेको भिडियो हेर्नुहुन्छ भने आजको यो भिडियो अनिवार्य हेरिदिनु होला र भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न गाह्रो नमानिदिनु होला। यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ आजको यो भिडियो तल गएर सबैले कमेन्ट गरिदिनु होला। आज सबै नेपालीलाई धेरै धेरै धन्यवाद दिनैपर्छ, किनभने हामीले देशका विभिन्न ठाउँमा गएर विभिन्न भिडियोहरू प्रस्तुत गऱ्यौँ, जसमा लुकेर रहेका प्रतिभा र अप्ठ्यारोमा रहेका नेपालीहरू जो चाहिँ विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ, उहाँहरूको उपचारको लागि भनेर विभिन्न सहयोगको भिडियोहरू हामीले सार्वजनिक गऱ्यौँ र यहाँहरू सम्पूर्ण नेपालीले उहाँहरूलाई सहयोग गरेर धेरै राम्रो भएको छ। यहाँहरूकै कारणले ती सम्पूर्ण नेपालीलाई सहयोग गरिदिनु हुने स्वदेश अनि विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भिडियो सुरुवात गर्नुभन्दा पहिले म एकदमै क्षमा प्रार्थी छु, सम्पूर्ण नेपालीप्रति माफी माग्न चाहन्छु, किनभने यो भिडियो मैले आजभन्दा 10-15 दिन पहिले नै यहाँहरूसम्म ल्याउनु पर्थ्यो। पछिल्लो समय करेन्ट लागेर हात खुट्टा गुमाउनु भएको कृष्ण ओली भाइको भिडियो हामीले सार्वजनिक गरिसकेपछि यहाँहरू धेरै नेपालीले सहयोग गरिदिनु भयो र कृष्ण ओली जस्तै धेरै पीडित हुनुहुँदो रहेछ यो देशमा। त्यस पछाडि खोटाङका हरिकाजी ढुङ्गाना, बाँकेका बुद्धिमान कुँवर र विराटनगरको मेघा घिमिरे आउनुभयो, उहाँहरूलाई पनि सबैले सपोर्ट गरिदिनु भयो। योभन्दा अघि हामीले बुद्धिमान कुँवरलाई धेरै सहयोग तात्तातो खबरबाट गरिसकेका छौँ। यहाँहरूले पठाएको रकम हस्तान्तरण गरेर विभिन्न भिडियोहरू त ल्याइसकेका छौँ। त्यस पछाडि मेघा घिमिरेलाई पनि धेरै रकम तात्तातो खबरबाट मिलिसकेको छ। यहाँहरूले ती भिडियोहरू तात्तातो खबरमा हेरिसक्नु भएको छ। र हरिकाजी ढुङ्गाना धेरैले हेर्न चाहेको भिडियो र तात्तातो खबरमा उहाँलाई धेरै नेपालीले सहयोग पनि पठाउनु भएको छ। उक्त सहयोगको केही रकम त हामीले योभन्दा अघिल्लो भिडियोमा सार्वजनिक गरिसकेका छौँ, जसमा हङकङबाट गुरुङ काजीले पठाउनु भएको रकम लगायत अन्य धेरै नेपालीले पठाउनु भएको रकम हामीले हरिकाजी ढुङ्गानालाई दिइसकेका छौँ। र आजको भिडियोमा भने चाहिँ फेरि उही हरिकाजी ढुङ्गानालाई एकदमै ठुलो रकम सहयोग तात्तातो खबरमा आएको छ। उक्त रकम हस्तान्तरण गर्दैछौँ यो भिडियो मार्फत। र सम्पूर्ण ती सहयोगी मनलाई पनि अन्तर आत्मादेखि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले पठाएको रकम हस्तान्तरणमा केही ढिला हुन गएकोमा म क्षमा प्रार्थी छु, किनभने स्वास्थ्यमा मेरो अत्यन्तै असर देखा परेको कारणले मैले उहाँलाई सहयोग हस्तान्तरण गर्न सकिरहेको थिइनँ। आज यो भिडियो मार्फत उहाँलाई सहयोग हस्तान्तरण गर्दैछु र यो भिडियोमा के कति उहाँले सहयोग पाउँदै हुनुहुन्छ र कसले रकम पठाउनु भएको छ र कुन कुन देशबाट रकम पठाउनु भएको छ, ती सबै कुराहरू म समावेश गर्नेछु। र हरिकाजी ढुङ्गानाको पछिल्लो अपडेट के छ त, उहाँलाई के कति सहयोग मिलेको छ त, उहाँको ब्याङ्कमा अहिलेसम्म कति रकम जम्मा भएको छ र उपचार प्रक्रिया कतातिर जाँदैछ, ती सबै कुराहरू म समावेश गर्नेछु। र म अनुरोध गर्न चाहन्छु यो भिडियो पनि सबै नेपालीसम्म पुगोस्। यस पछाडि फेरि हरिकाजी ढुङ्गानाकै लागि एकदमै ठुलो रकम अमेरिकाबाट बिना कार्की आचार्यले र युकेबाट जय लिम्बू दादाले र अमेरिकाबाटै रमेश आचार्यले पनि पठाउँदै हुनुहुन्छ। र तात्तातो खबरलाई 9 लाखभन्दा धेरैले सब्सक्राइब गरिसक्नु भएको छ। अब तपाईँ पनि सब्सक्राइब गरेर बेललाई दबाएर अन्य धेरै भिडियोहरू हेर्न नछुटाउनुहोला। यस पछाडि हामीले तुइन तान्ने बुवा, जो चाहिँ धेरैले चिन्नुहुन्छ शुक्रबहादुर चेपाङ, उहाँको सहयोगको लागि भनेर पनि तात्तातो खबरमा धेरै सहयोग आएको छ। उक्त रकम हस्तान्तरण गरेर
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। मैले यति धेरै रकम चाहिँ होल्ड गरेर राखेको छु, जुन रकम चाहिँ संसारभर छरिएर रहनुभएका नेपाली दाजुभाइले पठाउनु भएको रकम। यो रकम चाहिँ हरिकाजी ढुङ्गाना दादालाई लगेर दिनु है। कृष्ण ओलीको भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ हरिकाजी ढुङ्गाना यस्तै कथा बेता बोकेर आउनुभयो, करेन्ट लागेर आफ्नो हात खुट्टा गुमाएर परिवारको अवस्था त्यस्तो बिजोग देखिसकेपछि सबै नेपालीले चाहिँ तात्तातो खबरमा यति धेरै रकम पठाउनु भएको थियो। यो रकम चाहिँ एकजना दुईजना हुनुहुन्न, एउटा देश दुईटा देश छैन, समग्रमा संसारभर छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीले पठाउनु भएको रकम हो। यो रकम बुझाउन अलिकति ढिलो भएको छ, जुन चाहिँ स्वास्थ्यको अवस्थाले गर्दा अलिकति एकदमै क्षमाप्रार्थी छु। र यो भिडियो सबै नेपालीसम्म पुगोस् है, यो म अनुरोध गर्न चाहन्छु। जसले हेर्नुहुन्छ यो एकदमै खुसीको कुरा हो। हिजो हरिकाजी ढुङ्गानाको लागि चाहिँ सहयोगको हामीले अपिल गरेको थियौँ भने आज उहाँको लागि धेरै राम्रो सपोर्ट मिलेको छ। तपाईँले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर ती सहयोगी मनसम्म पुर्याइदिनु होला।
उहाँहरूले तातो खबरको भिडियो हेरेर उहाँहरूले सपोर्ट पठाउनु भयो तातो खबर, तर भाग्य नेपालीले रकम दिएको भिडियो चाहिँ उहाँहरूसम्म पुगेन भने त्यति राम्रो त्यति मजा हुँदैन। त्यस कारणले जसले भिडियो हेर्नुहुन्छ यो साँच्चै नै उदाहरणीय काम हो। नेपालमा रहनुभएका या विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर र धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। तल गएर तपाईँले लाइक त एकचोटि मात्रै गरे हुन्छ, कमेन्ट 5-10 वटा जति पनि गरे हुन्छ। भिडियो हेर्दा हेर्दै तपाईँलाई मनमा लागेका र सहयोगी मनहरूलाई विशेष विशेष धन्यवाद दिनुहोला, किनकि यहाँहरूकै कारणले आज कृष्ण ओली भाइ, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना, मेघा घिमिरे उहाँहरूले धेरै राम्रो धेरै खुसी पाउनु भएको छ। यो सम्पूर्ण श्रेय यहाँहरूकै हातको हो। आज यो रकम हस्तान्तरण हुन्छ। यो रकम के कति छ, कसले पठाउनु भएको छ, उहाँहरूको नाम म सबै नै समेट्ने छु। त्यो पछि म यो एउटा भिडियो हालिसकेपछि युकेबाट लन्डनबाट चाहिँ जय लिम्बू दादाले पठाउनु भएको रकम, त्यस पछाडि अमेरिकाबाट रमेश आचार्यले पठाउनु भएको रकम, गुरुङ काजीले पठाउनु भएको रकम र अन्तिम भिडियो चाहिँ बिना कार्की आचार्यले अमेरिकादेखि कति लाख लिएर चाहिँ उहाँहरूलाई भेट्न आउनुहुँदैछ त्यो भिडियो हाल्नेछु। त्यतिन्जेलसम्म उहाँको स्वास्थ्य अवस्था के कस्तो हुनेछ सबै अपडेटहरू त दिने नै छु। यस पछाडि कृष्ण ओली भाइको र बुद्धिमान कुँवर र मेघा घिमिरेको अवस्था पनि म लिएर आउनेछु। र खुसीको कुरा हो, अब तुइन तान्ने बुवाको पनि घर बन्दैछ है। एकदमै ठुलो र एकदमै उदाहरणीय काम हो यो, सबै दर्शकको श्रेय हो। ती अनि धेरै भिडियोहरू भीमबहादुर विकललाई जो चाहिँ धेरैले मन पराउनु भएको चितवन देवघाटको भाइरल हुनुहुन्छ उहाँलाई पनि केही रकम हस्तान्तरण लगायत धेरै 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 रकम चाहिँ तातो खबरमा यसलाई दिनु है भाइ, त्यसलाई दिनु, गरिब पीडित दुखीलाई दिनु है भनेर पठाउनु भएको रकम अब लगातार हस्तान्तरण हुँदैछ। ती भिडियोहरू पनि आउँदैछन् भने आज चाहिँ विशेष हरिकाजी ढुङ्गानाको अवस्था म अलिकति बुझ्छु र रकम हस्तान्तरण हुन्छ। मेरो अब फ्रेम चाहिँ यो पैसा के कति छ त्यो पनि एकचोटि हेरिदिनु होला र लाइक कमेन्ट सेयर गर्न नछुटाइदिनु होला। उहाँहरूलाई म एकचोटि क्यामेरामा तिनैजनालाई कैद गर्छु। सबैलाई नमस्कार छ है त।
धन्यवाद।
नमस्कार।
बाबुले त नमस्कार गर्नु भएन त, पुलिस बोलाइदिउँ?
नमस्कार गर।
कि पुलिसदेखि डर लाग्छ? के छ खबर बाबुको? ठिक ठिक छ?
ठिक छ।
माम खानुभयो? खाएको छैन? एहे, किन नखाएको नि?
ठिक छ।
मिठो लाग्दैन।
त्यत्तिकै? अब दादा र हामी गएर खाने ल। के छ अनि काठमाडौँ कस्तो रहेछ बाबु, राम्रो कि नराम्रो?
राम्रो।
राम्रो रहेछ। काठमाडौँमा कहाँ कहाँ गयो बाबु?
जू गएँ भने।
घुम्न गयो?
जु जु।
जू गयो? ए, के के देख्यौ नि त्यहाँभित्र?
माछालो।
एकदमै जस्तै हरिकाजी ढुङ्गाना दादा हुनुहुन्छ, यहाँभन्दा पहिले पनि तपाईँका कथा व्यथा पीडा त मैले देखाइसकेको छु तातो खबरमा है।
ए।
तपाईँका जुन अवस्था जो करेन्ट लागेर आफ्नो हात खुट्टा गुमाउनु भएको पीडालाई त मैले समेटिसकेको छु। दर्शकहरू धेरैले पनि थाहा पाइसक्नु भएको छ। तपाईँको भिडियो आइसकेपछि केही समय पछाडि तपाईँ काठमाडौँ आउनुभएको छ, काठमाडौँ बसाइमा हुनुहुन्छ। सुरुवातमा त तपाईँ काठमाडौँ आउनु पनि कोठा नपाएको पीडा त आफैमा थियो, ती सबै कुराहरू त आइसकेको छ। अहिले सहयोग पनि राम्रै उठिरहेको छ र तपाईँ स्वास्थ्य पनि चेक गराउनको लागि पनि काठमाडौँ आउनुभएको थियो है। यो समग्रमा के कस्तो भइरहेछ काठमाडौँ बसाई, सहयोग के कति उठिरहेछ, यो सर्टकटमा भनिदिनु है त।
धन्यवाद। म अब काठमाडौँ आएपछि पनि सहयोग राम्रै नै अब जति जति सक्नुभएको छ सहयोग उठिरहेको छ।
हजुर,
म हस्पिटल पनि गएँ। हस्पिटल जाँदाखेरि अब 15 दिनमा यो खुट्टाको मेरो समस्या भएको, यो काटेको खुट्टाको यो चाहिँ 15 दिनमा फलोअपमा आइराख्नुपर्छ, चेक गराइराख्नुपर्छ, औषधि खानुपर्छ। अनि यो 6 महिनासम्म चेक गरेर हेरेर औषधि खाएपछि अनि कस्तो कन्डिसन हुन्छ अनि त्यहाँदेखि अपरेसन गर्नुपर्ने नपर्ने भनेर।
के असर छ त जस्तै तपाईँको कृष्ण ओली भाइको पनि अस्ति खुट्टामा चाहिँ इन्फेक्सन भएर उहाँ पनि हस्पिटल बस्नुभयो, ग्रान्डी हस्पिटलमा है। तपाईँको चाहिँ के असर छ खुट्टामा?
मेरो खुट्टामा मैले चाहिँ अब अड्कल काट्दाखेरि अब यो हड्डी बढे जस्तो अनुभव भएको थियो। अहिले हड्डी बढेको होइन, खुट्टामा नै त्यो काटेको हड्डीमा चाहिँ अक्सर घाउ भए जस्तो भएको रहेछ। अब चाहिँ
जस्तै यो चाहिँ के वर्षैपछि हुने हो कि अब जस्तै भाइको पनि, कृष्ण भाइको पनि भयो नि त, तपाईँहरूको यो असर देखा परिराख्ने हो कि एकचोटि यो अब अहिलेसम्म काटेर अहिलेसम्म चेक नगराएको कारणले त्यो असर पनि देखिएको हो?
होइन, त्यस्तो चाहिँ हुँदैन। अब यो हड्डी बढ्ने भनेको चाहिँ एज कम हुँदाखेरि अलिक छिटो छिटो बढ्ने, अलिक एज माथि अलिक ठुलो एज भएपछि चाहिँ अलिक कम छिटो बढ्ने हुँदो रहेछ। तर यो खुट्टाको समस्या चाहिँ यसै गरी यस्तै हुन्छ भन्ने होइन, यो काटेको खुट्टामा समस्या आइराख्दो रहेछ।
आइराख्दो रहेछ है।
हजुर।
जस्तै हात खुट्टा लाउने कुरा सपनाले नै हजुरहरू मिडियामा आउनुभएको छ है। कृष्ण ओली भाइ मिडियामा आइसकेपछि हरिकाजी, बुद्धिमान, मेघा यहाँहरू तिनैजना आउनुभयो। तिनैजनालाई दर्शकले माया साथ सपोर्ट पनि दिनुभयो। त्यही कारणले आज तपाईँहरूको मुहारमा केही न केही भए पनि खुसी छाएको छ है। समग्रमा हाम्रा देशका सम्पूर्ण नेपालीहरू त भगवान बराबर हुनुहुन्छ यहाँहरूको लागि र हाम्रो लागि है।
हजुर
दर्शकहरूलाई त धन्यवाद बाहेक हामी अहिले दिन त केही पनि सकेका छैनौँ। अझ अर्को एउटा पीडाको भिडियो ल्याएर उहाँहरूलाई दिन्छौँ र उहाँहरूले पनि त्यसरी नै सपोर्ट गरिदिनुहुन्छ है।
हजुर।
के कति रकम सङ्कलन भएको छ अहिलेसम्म चाहिँ तपाईँको?
अहिले 36.5 37 लाख जति।
37 लाख यो रकम बाहेक है त।
हजुर, यो रकम बाहेक त्यति चाहिँ भएको छ।
उता दिदीको चाहिँ के छ खबर? अब म सोध्नु पर्यो फेरि, मलाई त सोध्दै सोध्नु भएन भन्ने होला। के छ हजुरको चाहिँ?
ठिकै छ हजुर।
ठिकै छ है छु है त। दर्शकहरू, स्वदेश अनि विदेशमा रहनुभएका नेपाली मन नेपालीपन जसले चाहिँ नेपालको भिडियो हेरेर नेपालमा यस्तो यस्तो समस्या छ है, अब हामी सबै नेपाली मिलेर सपोर्ट गर्नुपर्छ। जो चाहे जुनसुकै देश होस्, साउदी, कतार, दुबई, मलेसिया होस् या हङकङ, जुन अस्ट्रेलिया होस् या अमेरिका, क्यानाडा, जुनसुकै देश, युके, हरेक ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू यति ठुलो दिलको हुनुहुन्छ नि, उहाँहरूले नेपालमा परेका समस्याहरूलाई आफ्ना साथीभाइलाई भनेर यस्तो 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 समस्या रहेछ, यसरी भिडियो चाहिँ आएको छ, अब हामीले पनि सपोर्ट गर्नु पर्यो है। उहाँहरूले भिडियो हेरेर मात्रै बस्नुहुन्न, सपोर्ट पनि गर्नुहुन्छ। सोही सपोर्टको रकम नै हो हामीसँग आउने र हामीले पनि उहाँहरूलाई बुझाउने। त्यस कारणले सबैभन्दा ठुलो कुरा हामीले मागेको कुरा चाहिँ मिडियामा धेरै सामु पुग्छ। यस्तो यस्तो समस्या छ है हरिकाजी ढुङ्गानालाई, कृष्ण ओलीलाई, मेघा घिमिरेलाई, बुद्धिमान कुँवरलाई। उक्त भिडियो त अत्यन्तै धेरै भाइरल हुन्छ। त्यही भाइरल भएपछि मात्रै यसरी रकम सङ्कलन हुन्छ। अब यो रकम यति रकम उठ्यो है भन्ने भिडियो पनि भाइरल हुन जरुरी छ। यी भिडियोहरू पनि उहाँहरू ती सहयोगी मनहरू जो चाहिँ ड्युटीमा हुनुहुन्छ या घरको जुनसुकै काममा व्यस्त हुन्छ उहाँको फेसबुक र युट्युबसम्म पनि पुगोस्। हरिकाजी ढुङ्गाना, कृष्ण ओली, मेघा घिमिरेलाई यति यति रकम पाएछन् है। अब यो सबै काम चाहिँ तपाईँहरू दर्शककै हो है। तपाईँहरूले धेरैभन्दा धेरै लाइक गरेर आफ्नो फेसबुकमा, मेसेन्जरमा जहाँ जहाँ मिल्छ त्यहाँ सेयर गरेर र कमेन्ट धेरै गर्नुभयो भने मात्रै यो भिडियो ती सबै सहयोगी जसले चाहिँ पैसा उठाउनुभयो, जसले चाहिँ रकम चाहिँ उहाँहरूको खुसीका लागि दिनुभयो, ती रकम दिने नेपालीसम्म पनि भिडियो पुगोस्। त्यस कारणले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भाग्य नेउपानेलाई पठाएको रकम चाहिँ हस्तान्तरण गरेछ है भनेर आफ्ना साथीभाइ जो जो टिममा हुनुहुन्छ, तपाईँहरूले कतिजनाबाट उठाउनु भएको छ ती सबैलाई मेसेन्जर फेसबुकमा पुर्याइदिनु होला, भनिदिनु होला। यहाँहरू सबै सहयोगी अभियन्ता र जसले जति रकम सहयोग गर्नुभयो यहाँहरू सबैको एकदमै ठुलो हात छ। अब म रकम हस्तान्तरणतिर जान्छु। त्यो रकम हस्तान्तरण चाहिँ सुरुवातमा म कति गर्छु भने 4,76,162 गर्छु। त्यस पछाडि म 2 लाख गर्छु, फेरि अर्को 2 लाख गर्छु। त्यसै गरी कसले पठाउनु भएको त्योभन्दा पहिले अलिकति नाम भन्छु, म छोटो मिठोमा लान्छु र जसले चाहिँ आफ्नो टिममा उठाउनु भएको छ 40, 45, 50 जना, 60, 70 जना, उहाँहरूको नाम मैले स्क्रिनमा राखिदिएको छु। तपाईँले कम पैसा दिनुभयो भने मेरो नाम भनेन भाग्य नेउपानेले भने त्यो नसोचिदिनु होला। मैले $1 दिनेलाई पनि उही लेभलमा राख्छु, किनकि सहयोग मनले गरिन्छ, जसले जति सक्ने हो त्यति गर्ने हो। त्यस कारणले भिडियो अत्यन्तै धेरै लामो हुन्छ भनेर चाहिँ मैले स्क्रिनमा राखेको हुँ। त्यस कारणले सबैले आफ्नो नाम पढिदिनु होला र को कसले सहयोग गर्नुभएछ त हरिकाजीलाई, बुद्धिमानलाई, त्यो तपाईँले पनि पढिदिनु होला है त। र धेरैभन्दा धेरै लाइक गरिदिनु होला। म अलिकति सहयोगीको नाम भन्छु। यो नाम चाहिँ मैले एक हप्ता 10 दिन 15 दिनदेखि पैसा होल्ड छ। कतिपय रकमहरू चाहिँ अस्ति बुझाइसक्नुपर्ने स्वास्थ्यको समस्याको कारणले गर्दा मैले यो एकदमै ढिलो कुरा बुझाएँ। अब म सुरुवातमा गर्छु। बम बहादुर दुरा र उहाँका 7 जना साथीहरू मिलेर कतारबाट चाहिँ 22,023 रुपियाँ पठाउनु भएको छ, जुन चाहिँ हरिकाजी ढुङ्गानाको खुट्टा हाल्न, हात हाल्न, परिवारलाई खुसी थप्नका लागि पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रमेश कम्बा र ब्याटल इन्टरनेसनल LLC company UAEबाट उहाँहरूले 22,774 रुपियाँ पठाउनु भएको छ। उहाँहरूको कम्पनीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तै रमेश कम्बा उहाँको साथी, रमेश रुम्बा उहाँका साथी, उहाँका इष्टमित्र, उहाँका त्यहाँ जुन जुन रहनुभएका कम्पनीमा जो चाहिँ ब्याटल इन्टरनेसनल LCC कम्पनीमा रहनुभएका नेपाली दाजुभाइलाई धेरै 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 धन्यवाद। यहाँहरूले पठाएको रकम पनि आज हरिकाजी ढुङ्गानालाई हस्तान्तरण हुँदैछ। यहाँहरूलाई पनि एकदमै अन्तरात्मादेखि धन्यवाद। अलिकति ढिलो भएला रकम बुझाउन, त्यसमा क्षमा प्रार्थी पनि छु। त्यसै गरी अनिता कोइराला र बिना राणाले युएसएबाट 5,000 पठाउनु भएको छ। बेगम श्रेष्ठले 4,000 पठाउनु भएको छ। विष्णु भक्त ढुङ्गाना, गोबा देवी र लक्ष्मी ढुङ्गाना मिलेर युएसएबाटै 11,000 पठाउनु भएको छ। त्यसै गरी दिपेन राई र उहाँको कम्पनी चाहिँ जुन चाहिँ सोनमार कम्पनीबाट रहनुभएका नेपाली दाजुभाइ जुन चाहिँ सोनमार कम्पनीबाट उहाँहरूले दिपेन राई र उहाँका 31 जना धेरै सोनमार कम्पनीमा रहनुभएका साथीहरू मिलेर 31,493 रुपियाँ पठाउनु भएको छ। उक्त रकम पनि आज हस्तान्तरण हुँदैछ। त्यसै गरी तेज बहादुर गुरुङ, रामकुमारी गुरुङ बराइनबाट उहाँहरूले 10,000 पठाउनु भएको छ। मैले यसरी टिपेर उहाँहरूको नाम चाहिँ यसरी टिपेर राखेको छु। रकम 2-4 दिन ढिलो भए पनि मैले सबैको नाम सम्झिराखेको छु। यहाँहरूले पठाउनु भएको रकम आज मेरो हातमा बोकेर बसेको छु। आज हरिकाजी ढुङ्गानाको लागि यो रकम हस्तान्तरण हुँदैछ। यहाँहरूले पठाउनु भएको नाम छुट्यो भने हेर्नुहोस् न, कहिलेकाहीँ कति धेरै काम गरिरहँदाखेरि एकजना दुईजना भन्दा पनि सबैसँग हामी धेरैसँग कनेक्ट हुन खोज्दाखेरि कतिपय छुटपुट हुन्छ। तपाईँले नाम मिस्टेक भन्न जान्छौँ, कतिपय नाम भन्दाखेरि उल्टो हुन जान्छ। त्यस्तो भयो भने चाहिँ फेसबुकमा आएर भाग्य नेउपाने सर्च गर्नु होला र भाग्य भाइ मेरो नाम त यस्तो आएछ, मैले रकम पठाएको यसरी मिस्टेक भएछ, ती मिस्टेकहरू भयो भने भनिदिनु होला है त। त्यो भन्नु भने अत्यन्तै धेरै राम्रो हुनेछ। तपाईँहरूले ए भाइलाई पठाएको थिएँ मेरो नाम उल्टो पर्दैछ भनेर त्यत्तिकै बस्नुभन्दा पनि ए भाइ यस्तो नाम चाहिँ हो है मेरो भनिदिनु भने धेरै राम्रो हुन्थ्यो है। त्यसै गरी अलिकति म नामै पढ्छु है त। त्यसै गरी सारा मगरले ग्रिसबाट फ्रान्सबाट पठाउनु भएको छ 5,000, सोनु तामाङले ग्रिसबाट 5,000 पठाउनु भएको छ। त्यसै गरी तुलसा भुजेल र उहाँका साथीहरूले युएसएबाट 10,000 पठाउनु भएको छ। पूर्ण सरिता योगी श्रेष्ठ रोज भिलेज बालकोटबाट, उहाँ चाहिँ रिटायर भइसक्नु भएको एकजना सरकारी कर्मचारी हो, उहाँले सबैलाई दिनुभएको छ, जसमा हरिकाजी ढुङ्गानालाई पनि 3,000 दिनुभएको थियो। धेरै धेरै धन्यवाद दिदीलाई पनि। त्यसै गरी सरिता लिम्बूले हङकङबाट, सरिता लिम्बू चाहिँ उहाँको श्रीमान गुमन लिम्बू लगायत उहाँका 40-45 जना, एकदमै क्षमाप्रार्थी छु, गुमन लिम्बू होइन गुमन गुरुङ हो। योभन्दा अगाडि पनि उहाँहरूले बुद्धिमान कुँवरको लागि पैसा पठाउनु भएको थियो। त्यही रकमको आधी रकम चाहिँ हरिकाजीलाई पनि दिनु है, आधी आधी पारेर दिनु भन्नुभएको थियो। उहाँहरूले 1,20,000 पठाउनु भएको छ, 1,21,000, जसमा 60,680 रुपियाँ चाहिँ उहाँको भागमा परेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन चाहिँ हङकङमा रहनुभएका नेपाली दाजुभाइ जो चाहिँ 40-45 जना सरिता र गुमन उहाँको दुईजना मिलेर उठाउनु भएको हो, उहाँहरूको 40-45 जनाको नाम मैले स्क्रिनमा यतापट्टि राखिदिएको छु, एकचोटि सबैले पढ्नु होला। सबै 40-45 जना हङकङवासी नेपालीलाई धेरै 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 धन्यवाद। यहाँहरूले पठाएको सपोर्ट आज उहाँहरूले पाउँदै हुनुहुन्छ। त्यसै गरी अलिकति रुगाखोकी पनि लागेको छ। त्यसै गरी कहाँ पुगेँ म, यहाँसम्म पुगेँ है। धनबहादुर पुन मगरले 3,000, बमबहादुर थापाले 3,000, गङ्गामान थापाले 1,000। त्यसै गरी लोकी विष्ट र उहाँका साथीहरू जो चाहिँ अमेरिकामा रहनुभएका दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसमा चाहिँ उहाँहरूले 10,000। त्यसै गरी अमेरिकादेखि डिपी प्रधान र तारा पौडेलले 8,000 रुपियाँ पठाउनु भएको छ। लक्ष्मी लामा, दिलीप लोराङ राई र उहाँहरूका साथीहरू धेरै हुनुहुन्छ जो चाहिँ उहाँहरूले 25,000 पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो चाहिँ दिलीप, लक्ष्मी उहाँहरूका साथीहरू यहाँहरूले पठाएको रकम आज उहाँहरूले पाउँदै हुनुहुन्छ। यहाँहरूलाई एकदमै अन्तरात्मादेखि धन्यवाद। आगामी दिनमा पनि नेपालमा परेका दुःखहरू, नेपाली दाजुभाइ दिदीबहिनीमा परेका समस्याहरूलाई विदेशमा बस्नुहुने नेपालीले यसरी नै सपोर्ट गरिदिनु होला। यहाँहरूलाई एकदमै धेरै धन्यवाद। त्यसै गरी विजय विक्रम योङजन र योङजन लामा, त्यसै गरी खुसी पार्किङ मिलेर चाहिँ 14,500 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि एकदमै अन्तरात्मादेखि धन्यवाद। तपाईँले पठाएको रकमले हरिकाजी ढुङ्गानाको केही न केही खुट्टा हाल्न, हात हाल्नमा सपोर्ट गर्नेछ। त्यसै गरी अमेरिकाबाट धेरै उदाहरणीय कामहरू भएका छन् नेपालमा, विशेष गरी भुटानी नेपाली जो चाहिँ पहिले झापा मोराङमा बस्नुहुन्थ्यो, उहाँहरूले धेरै नेपालमा परेका दुःख पीडाहरूलाई बुझ्नुहुन्छ। त्यसै क्रममा उहाँहरूले धेरै समस्या, चाहे कृष्ण ओली भाइको लागि बिना कार्की आचार्य, उहाँहरू दुवैजना भुटानी नेपाली हुनुहुन्छ। उहाँहरूले नेपालमा परेका कथा व्यथाहरू धेरै हुनुहुन्छ, उहाँहरू हेरेर बस्नुहुन्न, सपोर्ट गरिदिनुहुन्छ। त्यो सपोर्टको कारणले आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीलाई ठुलो खुसी राहत मिलेको छ। यो पनि उषा खवास दिदी र उहाँका ओहायोमा रहनुभएका 60-65 जना नेपाली जुन चाहिँ उहाँहरू तिनवटा ग्रुप बनाएर पैसा उठाउनु भएको थियो, उक्त रकम चाहिँ हरिकाजी ढुङ्गानाको लागि होस् है। उहाँको आँसु, उहाँको परिवार, उहाँको सपना जुन चाहिँ हात हालेर सानो छोरालाई स्कुल लिएर जाने सपना, उहाँका परिवारमा परेका पीडाहरू, 80-82 वर्षको बुवा आमाको आँसुलाई रोक्न उहाँहरू अमेरिकाबाट लागि पर्नु भएको छ, जसमा चाहिँ 75 जना जुन चाहिँ तिनवटा ग्रुप मिलेर उहाँहरूले उठाउनु भएको छ। 75 जनाको नाम मैले लिस्ट चाहिँ स्क्रिनमा यो साइडमा राखिदिएको छु, एकचोटि सबैले हेरिदिनु होला र 75 जनालाई नै अन्तरात्मादेखि धन्यवाद। तपाईँले पठाएको रकम आज हरिकाजी ढुङ्गानाले पाउँदै हुनुहुन्छ, जुन रकम एकदमै ठुलो छ, 1,05,965 रुपियाँ छ। यो रकम उठाइदिनु हुने उषा खवास दिदीलाई पनि अन्तरात्मादेखि धन्यवाद। यहाँले आगामी दिनमा पनि यसरी नै नेपालमा र नेपालीमा परेका दुःख सुखलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यहाँहरूको परिवारलाई सधैँ राम्रो होस्। त्यसकारण सुनिता तामाङ इराकबाट दिदीले पनि एकदमै उदाहरणीय काम गर्नुभएको छ। उहाँ र उहाँका 12 जना साथीहरू मिलेर इराकमा बसेर सुनिता तामाङ दिदीले यति ठुलो रकम जुन 14,000 चाहिँ आफ्ना दिदीबहिनी चेलीबेटी जो इराक जानुभएका नेपाली चेलीहरू आफन्तहरूसँग उठाएर पठाउनु भएको छ, उक्त रकम पनि आज यहाँ आउँदैछ। त्यसै गरी रोहित रिमालले योभन्दा पहिले पनि उहाँले हरिकाजीलाई पठाइसक्नु भएको छ, मेघालाई पठाइसक्नु भएको छ, उहाँको लागि चाहिँ बुद्धिमानलाई पठाइसक्नु भएको छ। हरिकाजी दादाको लागि भने 10,000 आज पाउँदै हुनुहुन्छ। रोहित रिमाल दादा र उहाँका टिममा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले योभन्दा अघिल्लो भिडियोमै सार्वजनिक गरेको छु। बुद्धिमान कुँवरलाई पैसा हस्तान्तरण गर्दाखेरि मेघा घिमिरेलाई बुझाउँदाखेरि मैले उहाँहरूको नामहरू भनिसकेको छु, यहाँ मैले दोहोऱ्याइनँ। उहाँहरू सबै उहाँका 5-7 जना साथी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अलिकति अब थोरै मात्रै बाँकी छ है, सहयोगी दाताहरूको नामै सम्झेन भने फेरि एकदमै एकदमै गाह्रो हुन्छ। उहाँहरू कति दुःखले खाजा खाने समयमा आफ्ना साथीलाई फोन गरेर, खाना खाने समयमा, सुत्ने बेलामा, यति सजिलो छैन जस्तो लाग्छ यो समाजसेवा। यो अलिकति अब्जसी पेसा जस्तो पनि लाग्छ, किनकि पैसासँगको कारोबारमा मान्छेले सबैले सकारात्मक सोच्नुहुन्न कति, त्यही पनि त्यो अवस्थामा पनि उहाँहरूले यति मजाले खटिएर यति साथ सपोर्टमा यति ठुल्ठुलो रकम चाहिँ नेपाल पठाउनुहुन्छ नि, साँच्चै अन्तरात्मादेखि उहाँहरूलाई धन्यवाद। उहाँहरूले आगामी दिनमा पनि यसरी नै सपोर्ट गर्नुहोला। यहाँहरू मन्दिर आफ्नो भगवान्सँग धाइरहनु पर्दैन, यही नै हो सबैभन्दा ठुलो धर्म जस्तो लाग्छ। आजको यो भिडियोमा म सहयोगीको नाम अब सकिनै लागेको छ, त्यस पछाडि अर्को भिडियो आउँछ जुन चाहिँ विदेशबाट आएको रकम जो चाहिँ जय लिम्बू दादाले युकेबाट उठाउनु भएको एकदमै ठुलो रकम, त्यसमा म अर्को भिडियोमा हाल्नेछु। रमेश आचार्यले युएसएबाट उठाउनु भएको उहाँका साथीसँग उठाउनु भएको रकम र गुरुङ काजीले फेरि पठाउनु भएको रकम यो भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर रेडी हुनुहोला, अर्को भिडियो आउँछ है, जहाँ चाहिँ हामी अन्तर कुन्तरका कुराकानी पनि गर्छौँ, उहाँसँग अझ धेरै कुराकानी। त्यसै गरी सोबिन सुब्बा र उहाँका साथीहरूले लन्डनबाट पठाउनु भएको रकम हो। उहाँहरूले 50,000 अस्ति नै बुद्धिमान कुँवरलाई बुझाइसकेको छौँ, उहाँहरूका नाम उहाँका साथीका नामहरू हामीले समावेश गरिसकेका छौँ। र सोबिन सुब्बा र उहाँका साथीहरू लन्डनबाट पनि अहिले धेरै उदाहरणीय काम भएको छ। नेपालमा परेका दुःख सुख लन्डनवासीहरू हेरेर मात्रै होइन कि पैसा उठाउन र पठाउन आत्तिनुहुन्छ। साँच्चै नै साँच्चै नै अन्तरात्मादेखि लन्डनवासी सम्पूर्ण नेपालीहरूलाई धन्यवाद। र 50,000 रुपियाँ आज उहाँले पनि पाउँदै हुनुहुन्छ, त्यो पनि धेरै। त्यसै गरी ढकेन्द्र थापा, जयन्ती थापा, उहाँ पनि युके लन्डनतिरै हुनुहुन्छ। ढकेन्द्र थापा र जयन्ती थापाले योभन्दा अगाडि पनि बुद्धिमानको लागि रकम पठाइसक्नु भएको छ। उहाँहरूको पनि टिम छ, धेरै हुनुहुन्छ। उहाँहरूको कम्पनीको, उहाँहरूको समाजको नाम भन्छु म, जुन चाहिँ युकेमा रहेको नेप्लिज किङ स्ट्यान्डिङ समाजबाट उहाँहरूले 70,000 जति पठाउनु भएको थियो होला, 69,000 कति पठाउनु भएको थियो। उहाँको भागमा चाहिँ 34,750 रुपियाँ परेको छ। बुद्धिमानको भागमा 34,750 बुद्धिमानलाई हामीले रकम बुझाइसकेको छौँ, जुन चाहिँ ढकेन्द्र थापा र जयन्ती थापा मिलेर युकेबाट पठाउनु भएको रकम हो। उहाँहरूलाई पनि अन्तरात्मादेखि विशेष विशेष धन्यवाद उहाँहरूको टिमलाई, किनभने यति ठुलो रकम उठाएर तपाईँहरूले दुईजना पीडितलाई दिनु है, एउटाले मात्रै आँसु पुसेर हुँदैन। हाम्रो दुईवटा आँखामा आँसु झरिरहेको छ नि, एउटा आँखाको मात्रै पुसेर हुँदैन, अर्कोको पनि पुस्नुपर्छ भनेर उहाँहरूले दुवैजनालाई पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। र उहाँहरूको समाज जुन चाहिँ युकेमा रहेको नेप्लिज किङ स्ट्यान्डिङ समाज, जसले नेपालमा आगामी दिनमा पनि यस्तै उदाहरणीय काम गरोस्, समाजमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हङकङबाट 21 जना नेपाली दाजुभाइ दिदीबहिनी मिलेर उहाँहरूले एकदमै उदाहरणीय काम गर्नुभएको छ। उहाँहरूको नेतृत्वमा 5,375 हङकङ डलर उठेको छ, जुन चाहिँ नेपाली 76,862 रुपियाँ हुन्छ। हङकङबाट 21 जना नेपाली दाजुभाइले चाहिँ तातो खबरबाट भाग्य नेउपाने भाइको हातबाट चाहिँ हरिकाजी र बुद्धिमानलाई चाहिँ उक्त रकम चाहिँ दिन चाहन्छौँ। उक्त रकम उठाउने 21 जनाको नाम मैले स्क्रिनमा राखिदिएको छु। यहाँहरू 21 जनालाई नै अन्तरात्मादेखि धन्यवाद। हेर्नुहोस् त कति राम्रो काम भएको छ पछिल्लो समय सोसल मिडियाबाट, यहाँहरूकै कारणले धेरै नेपालीको आँसु रोकिएको छ। विशेष विशेष धन्यवाद त विदेशमा बस्नुहुने नेपाली, जुन तपाईँ भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर सेयर गरेर सहयोगी मनसम्म पुर्याउनु भएको छ, त्यही कारणले यो राम्रो काम भएको छ है। यो एकदमै अन्तरात्मादेखि धन्यवाद। उहाँहरूले 38,450 रुपियाँ उहाँको भागमा र बुद्धिमानको भागमा रहेको छ। यति धेरैको नाम भनिराख्दा कति रकम भयो भने 4,76,182 रुपियाँ भयो।
फेरि अर्को 4 लाखको म भिडियो बनाउने छु, जुन रकम चाहिँ जय लिम्बू, रमेश आचार्य, गुरुङ काजी र उहाँका समूहले पठाएको रकम छ। आजको यो रकम हस्तान्तरण गर्छु र अर्को भिडियो म यो हालिसकेपछि हाल्छु है त, किनभने भिडियो अलिकति लामो हुन्छ भनेर। यो रकम 4,76,182 रुपियाँ रकम तपाईँको संसारभर छरेर रहनुभएका नेपाली दाजुभाइले पठाउनु भएको रकम हो। यो रकम 1 लाख, 2 लाख, 3 लाख, 4 लाख 50 अनि 86, ठ्याक्कै यहाँनिर 76,000 छ। यो रकम कसलाई दिने बाबु? यो रकम बाबालाई। यो रकम के को लागि हो बाबु? के को लागि हो थाहा छ? के को लागि हो यो पैसा चाहिँ? के को लागि हो? चक्लेट खान हो?
होइन,
के को लागि हो?
जम्मा गर्नलाई।
जम्मा गर्न? बाबाको खुट्टा हाल्नका लागि हो। बाबाको खुट्टा कहिले हाल्ने हो अब?
भोलिपछि
भोलि पर्सि। बाबु खुसी हुन्छ कि हुँदैन बाबाको खुट्टा हाल्दा?
हुन्छ।
हुन्छ। बाबासँग स्कुल जाने हो। अनि यो रकम अब बाबुले बाबालाई दिनु पर्यो है त, छिट्टो खुट्टा हाल्नु पर्यो भनेर हुन्छ। यो चाहिँ नि सबैले पठाउनु भएको, सबैलाई एकदम माया गरिदिनु पर्यो। सबैले पठाउनु भएको रकम हो बाबाको खुट्टा हाल्नका लागि, उहाँहरूलाई यसरी माया गरिदिनु पर्यो है। माया गर्न आउँछ कि आउँदैन?
माया गर्ने आउँछ हातबाट लु गर,
हुन्छ।
ल कसरी गर्नुहुन्छ भन्नु त?
लु गर, माया गर्ने,
ए नमस्कार गर्ने हो। माया चाहिँ कसरी गर्ने हो?
चुप्पा।
ए चुप्पा खाने हो। सबै ल दर्शकलाई माया गरिदिनु पर्यो लु
लु माया गर।
है। ए त्यसो हो। अब यो रकम चाहिँ तपाईँ बाबालाई दिनु ल है, हुन्छ? यो चाँडै निको हुनु, चाँडै हात खुट्टा हाल्नु भनेर हुन्छ। ल यो रकम बोक्नु त, बोक्न सक्नुहुन्छ? सक्नुभयो? ल यो रकम कसलाई दिने? ए त्यसरी फालेर त कहाँ भयो त अनि, मै दिन्छु। हुन्छ हुन्छ, ल्याउनु त। यो रकम चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइले विदेशबाट पठाउनु भएको रकम हो। यहाँको खुट्टा हात हाल्नको लागि यो रकमले केही न केही भए पनि सपोर्ट होस्, केही न केही पनि राम्रो होस् भनेर 4,76,000 रुपियाँ छ। यो रकम एकचोटि हजुरहरूले लिइदिनु है त। एकदम चाँडोभन्दा चाँडो उपचार होस्, चाँडैभन्दा चाँडो राम्रो होस्। धेरै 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 धन्यवाद सहयोगी मनलाई। र के भन्न चाहनुहुन्छ सर्टकटमा?
म देश विदेश जहाँ जहाँ बस्नुभएको छ छरिएर मेरो यस्तो अवस्था देखेर धेरै सहयोग गर्नुभएको छ। थोरै थोरै भए पनि तपाईँहरूले गरेको सहयोग म धेरै हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई तपाईँहरूले गरेको सानो सहयोगले पनि ठुलो हुनेछ। यस्तो सहयोग निरन्तर तपाईँहरूको माया र सहयोग म निरन्तर पाइराखौँ। मेरो नयाँ जीवन पाउनेछु, मेरो बाबुको सपना पनि पुरा हुनेछ। तपाईँहरूले गरेको माया र सहयोग म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकदमै म पनि क्षमा प्रार्थी छु। यो हेर्नु न रकम अलिकति रोकियो, म बिमारी भएर है, तपाईँहरूलाई अलिकति मेरो हातमै होल्ड भयो होइन, यसको लागि एकदम क्षमा प्रार्थी छु। ढिलै भए पनि आज हस्तान्तरण भएको छ है। दर्शकहरूलाई चाहिँ अब त म बिमारी भएको कुरा सबैलाई थाहा भएन होला, तपाईँले थाहा पाउनुभयो है, त्यो भएर पनि भयो।
हजुर,
र के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
म पनि नेपालीहरू संसारभर छरिएर यसरी हामीलाई साथ सहयोग र सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसै गरी साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
के छ हजुरको भन्नु अरू
मेरो भन्नु चाहिँ अब देश विदेशमा जहाँ जहाँ बसेर छरिएर बस्नुभएको छ, थोरै थोरै भए पनि तपाईँहरूले गरेको सहयोग मलाई धेरै हुनेछ। तपाईँहरूले सधैँभरि यसै गरी माया र सहयोग गरिराख्नुहोला। मलाई अझै अब मेरो हात खुट्टा लगाउन धेरै रकमको अभावै छ, सहयोग गरिदिनु होला निरन्तर। अब तपाईँहरूको माया सहयोग म सधैँ निरन्तर पाइराखौँ। एउटाले थुक्दा सुक्छ, धेरैले थुक्दा नदी हुन्छ भन्छन्। अब तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो हुनेछ, सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ है?
निरन्तर म तपाईँहरूको सहयोग कहिल्यै पनि भुल्ने छुइनँ। म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबुले त पैसा लिएर कता गयो कि त? पैसा त्यहाँ गन्दै पो छ कि क्या हो बाबु? त्यो मेरो पैसा कहाँ लगेको त? त्यो कसको पैसा हो? कसको हो?
बाबाको भन्नु।
बाबाको
बाबाको हो। कहाँ राख्ने हो त्यो पैसा?
यहाँ।
यहाँ राख्ने? मलाई नदिने? नदिने हो? त्यो बाबाको उपचारको लागि हो है। ल है त, हुन्छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।